पोखरा हो होइन, हिजो त्यहाँ गएर आज हामी यहाँ आइपुगिसक्यो। सो गाइस चाहिँ हो किन्ताङफेदीको पुल हो चाहिँ होइन, सानो पुल यतापट्टि गाउँ जाने पुल। अनि यहाँबाट आइसक्यो म ल सेटमा बिरालोले बाटो
1 किलो मात्र है, खाना सक्दैन रहेछ हेरौँ है त।
عصافير ودماغي بتعمل. شايف عصافير.
सो हेलो गाइस, म चाहिँ खानासाना खाएर पनि अब रेडी भएर चाहिँ मेरो गन्तव्य टाढा छ नि त। अब डाइरेक्ट यहाँबाट होमस्टेबाट चाहिँ म चाहिँ कहाँ निस्किन्छु भन्दाखेरि किन्ताङफेदीबाट चिरोबटबाट चाहिँ दार्खा फेरि जाने है। उता नजाने चाहिँ उता चाहिँ जाँदैन म होइन, रुट भ्याली साइड नजाने भयो किनकि आज नै धादिङ फर्किने जस्तो कुरा भयो क्या। सो त्यसैले त्यो दार्खा फेदीबाट माथि कुरी निस्किन्छु, कुरीबाट चाहिँ डाइरेक्ट सत्यदेवी, सत्यदेवीबाट चाहिँ किन्ताङ हुँदै उता टुडी भन्ने ठाउँसम्म पुग्छ, त्यसपछि धादिङ पुग्छु। सो होइन, हेरौँ कतिसम्म चाहिँ बाटोहरू के के हुने रहेछ तपाईँहरूले थाहा पाउनु नै भइहाल्छ। सो त्यही हो, त्यो डाइरेक्ट त्यहाँतिर गएर भेट्नेछौँ हामी है त। Bye guys. So guys अब चाहिँ हामी यहाँबाट आइसक्यो म ल सेटमा बिरालोले बाटो काट्यो। कस्तो बिरालोले बाटो काट्यो गाइज होइन, यो माकुरी बिरालो केही त हुन्न होला नि, स्टार्टिङमै यस्तो भयो भने त झ्याउ भइहाल्यो नि यार, टेन्सन भयो। सो अब चाहिँ जानु पऱ्यो गाइज है। त्यो बिरालोमा दर्च्योत साला के हुन्छ त अब यस्तो बाटो काटेपछि झ्याउ भइहाल्यो नि होइन। तर केही छैन, के हुन्न होइन, जस मनले मानेपछि त झ्याउ हुने भन्ने कुरै हुँदैन नि त। सो है अब चाहिँ हामी चाहिँ कहाँ निस्किन्छौँ भन्दाखेरि किन्ताङफेदी निस्किन्छ, किन्ताङफेदीबाट दार्खाफेदी, दार्खाफेदीबाट माथि सिगाङ। यो यहाँ चाहिँ मैले पहिला पनि हालेको थिएँ एउटा बाइक है, अनि यहाँबाट चाहिँ भ्यू बल देख्छ होइन। यस्तो ढुङ्गामा ल्याएर नि बाइक फेरि म फेरि गाइज सक्दैन नि फेरि। सो गाइज यो गाउँ चाहिँ बबाल लाग्छ होइन, जस पहिला पहिला म घुम्नु आउने बेला मैले प्रायः जस्तो बाइक यहीँ हाल्थेँ कि। सो अनि फेरि पनि हालेँ यसपालि, यो चाहिँ यसपालि चाहिँ मैले मेरै बाइक हालेँ होइन। सो त्यही हो है त, डाइरेक्ट अहिले माथितिर गएर हामी हिजो गएको चाहिँ यताबाट हो, आज चाहिँ यताबाट जान्छु डाइरेक्ट किन्ताङ फेरि निस्किन्छ यहाँबाट हामी। सो त्यहाँ गएर चाहिँ तपाईँहरूले थाहा पाउनु नै भइहाल्छ बाटो कस्तो छ। पहिला खत्तम थियो होइन, अहिले चाहिँ हेरौँ, अहिले त ढलान सलान गरेर रहेछ त। ओहो बाटो राम्रो छ त आजभोलि त। सो गाइज होइन, यस्तो कहाँ थियो त पहिला, यस्तो थिएन पहिला, र अहिले यस्तो भइसकेको छ होइन। हेरौँ कतिको राम्रो भएर रहेछ बाटो। आजभोलि त गाडीहरू नि हिँड्छ क्या यो बाटो, हिँड्न त पहिला पनि हिँड्थ्यो होइन। सो आजभोलि चाहिँ टडक सडक बसहरू नि हिँड्छ कि क्या हो। सो गाइज यहाँतिर बाटोहरू एकदम पुरै ओह्रालो भएर होला होइन, बाइकले यति धेरै हुन्छ नि पानी हाल्दै आउनु परिरहेको के, पानी पनि सकिला होइन, ब्रेक घरि लागे लागे हुन्छ होइन, घरि लाग्दै लाग्दैन यार, धन्नै नमऱ्यो अघि त होइन। अहिले पनि तर खासै हानेको त छैन ब्रेक मैले। पछाडिको चाहिँ के हुन्छ भने बढी तात्तिने के ओह्रालोमा चाहिँ होइन, ओह्रालो भएपछि त पुरै ब्रेक हान्नु पऱ्यो। बाटोहरू यस्तो छ यहाँनिर होइन, किन यस्तो बाटो पनि तपाईँहरूलाई देखाउनु पऱ्यो गाइज है। हयाम है, ए गाइज बाइक बाटो त यस्तो हो, हयाम है, यस्तो बाटो भयो भने त गाइज सक्दैन त भनेको ठाउँमा पुग्नलाई। सो गाइज चाहिँ हो किन्ताङफेदीको पुल हो चाहिँ होइन, सानो पुल यतापट्टि गाउँ जाने पुल अनि गाडी हिँड्ने पुल। अब चाहिँ हामी चाहिँ दार्खा फेरि सार्खा फेरि सब घुम्छ गाइज अब हामी बाइकमा है त। सो त्यही हो। सो गाइज चाहिँ किन्ताङफेदी हामीले प्रवेश गरियो होइन। अब चाहिँ हामी किन्ताङफेदीको पुल हो गाइज यो चाहिँ है। डाइरेक्ट अब हामी दार्खा फेरीतिर गएर भेट्छ है तपाईँहरूलाई है त। अब चाहिँ होइन बाइक लो तातेको थियो, अब चाहिँ बाइकले चाहिँ पानी खाने भयो मिठो होइन, चिसो पानी खाने भयो गाइज बाइकले अब है त। हेर्नु त चिसो पानी खाने भयो बाइक बाइकले अब स्वाइँ भनेर ल चिसो पानी खायो है, अझै पनि चिसो पानी खान्छ बाइकले यहाँ। अब त्यो दार्खाफेदीको पुल आइसक्यो होइन, दार्खाफेदीको पुल हो यो, जुन बनेको धेरै पनि भएको छैन, यो एक वर्ष जति भयो लगभग निर्माण भएर पक्का भएको होइन। सो यो पुल तपाईँहरूले देख्न सक्नु नै भइहाल्यो। दार्खाफेदीभन्दा मुनि आइपुगिसक्यो होइन। सो अब चाहिँ चौकी आउन चाहिँ धेरै टाइम लाग्दैन, जस्तै 15-20 मिनटमा हामी चौकी पुग्छौँ होला। अनि त्यसपछि माथितिर गाउँठाउँ घुमेर होइन, त्यहीँबाट हामी उता लाप्सिन्छ गाइज होइन। अनि बाटो यहाँको यति धेरै खत्तम छ, त्यसमा यति धेरै गर्मी कसम होइन, हप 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 भइरहेको क्या यसो होइन। के गर्नु त्यसरी अब जानु पऱ्यो हाल्यो गाइज। म चाहिँ दार्खाफेदी आइपुगिसकेँ होइन। दार्खाफेदीको ठाउँहरू यस्तो छ, अब के गर्नु न, के हो बाटो छैन कि गाइज यहाँतिर यार, पुरा खत्तम छ यहाँतिर होइन। त्यहाँबाट चाहिँ हामी यहाँसम्म आइपुग्यो। यहाँबाट अब हामी हेरौँ कहाँसम्म पुग्ने रहेछ है त। अनि यहाँको चाहिँ एउटा हस्पिटल पनि छ यहाँ होइन, तपाईँहरूलाई थाहा छ कि थाहा छैन हो। यहाँ चाहिँ हस्पिटल हो यो चाहिँ दार्खाको, दार्खा अनि यता माथि चाहिँ के भन्छ के त्यो दुई ठाउँको चाहिँ हस्पिटल हो यो होइन। सो त्यही हो, डाइरेक्ट तपाईँहरूलाई माथितिर गएर देखाउने छु हामी होइन। बिर्से त आइपुग्नु लाग्यो हामी चाहिँ, एकमा पनि नतानेकै बाइकले हेर्नु न, यस्तो ठाडो उकालो नि, एकमा पनि नतानेकै गाइज बाइकले। देवी चाहिँ आइपुग्न लागिसक्यो। त्यो जुन त्यो पारी भित्ता कटेपछि सतीदेवी हो गाइज है, छुयो भनौँ सतीदेवी। अहिले चाहिँ बिचमा छ नि त, सिमानामा पनि छैन, त्यस बिचमा छु अहिले चाहिँ म। सो हेरौँ है त, तर बाटोहरू चाहिँ ठिकठिकै रहेछ, बसहरू हिँड्ने बाटो हो गाइजहरू होइन। सो त्यसरी चाहिँ राम्रो छ बाटोहरू। जरो बाटो देखेँ मैले एउटा, यहाँ चाहिँ कसरी हाल्नुपर्छ भन्दाखेरि यसरी तपाईँहरूलाई चाहिँ दार्खाफेदी थप देखाइदिन्छु म। अब चाहिँ अहिले सत्यदेवी छु, तपाईँहरूलाई म उतापट्टिको ठाउँ देखाउँछु होइन। यो चाहिँ तपाईँहरूले सायद देख्नुभयो कि भनेर कुन ठाउँ भनेर तपाईँहरूले गेस गर्न सक्नुहुन्छ। यो ठाउँको नाम चाहिँ के हो भनेर तपाईँहरूलाई भन्दैन, किनकि भन्नै पर्ने हुन्छ, तपाईँहरूलाई थाहा हुँदैन होला। त्यो दार्खाफेदी हो है। अनि म आएको ठाउँ चाहिँ कुन ठाउँ भन्दाखेरि म हिजो आएको ठाउँ चाहिँ खोइ त म हिजो कहाँबाट आएको, उयो माथि टुप्पो, यो चाहिँ पोखरा डाँडा होला कि सायद, त्यो डाँडा टुप्पो होइन। उयो छ नि गाइस, चाहिँ पोखरा हो होइन। हिजो त्यहाँ गएर आज हामी यहाँ आइपुगिसक्यो। म अब यहाँबाट चाहिँ डाइरेक्ट कहाँ जान्छु भन्दाखेरि डाइरेक्ट अब चाहिँ किन्ताङ हुँदै होइन कहाँ कहाँ पुगिहाल्छ तपाईँहरूलाई थाहा छँदैछ। एकचोटि तपाईँहरू यो गाउँहरू यता दार्खाको ठाउँहरू तपाईँहरू हेर्न सक्नुहुन्छ है त। जुन चौकीहरू चाहिँ यो हो है, चौकीहरू चाहिँ गाइज यो हो है। यतिभन्दा जुम हुँदो रहेछ गाइज होइन चौकीहरू चाहिँ। सो त्यही हो, तपाईँहरूले देख्न सक्नु नै भयो होला। अनि सत्यदेवी ठाउँ आइपुग्छ होइन। अनि यो गाउँलाई चाहिँ कुन गाउँ भन्छ चाहिँ मलाई थाहा छैन गाइज है, तर रमाइलो छ यो गाउँठाउँ पनि होइन। तपाईँहरू आएर घुम्न सक्नुहुन्छ। यो ठाउँबाट को कोले हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट गर्नु होला होइन। यो ठाउँको नाम चाहिँ मलाई थाहा भएन, तपाईँहरूलाई थाहा छ भने प्लिज कमेन्ट गर्नु। सत्यदेवीको यो माथि टपको गाउँ हो क्या यो, यहाँबाट चाहिँ जान्छ है किन्ताङ है। यो सत्यदेवी भइहाल्यो गाइज होइन, त्यहाँबाट म अघि आयो अनि यहाँबाट जान्छु म किन्ताङ अब होइन। डाइरेक्ट तपाईँहरूलाई चाहिँ अब किन्ताङको बाटोहरू के कस्तो छ तपाईँहरूले थाहा छैन होला होइन। कति ठाउँ घुमेँ क्या आज मैले हेर्नु नि, हिजो र आजमा होइन धेरै ठाउँहरू घुमेँ, अझै पनि आधी नै घुमेको छैन गाइज होइन, आधी आधी जति ठाउँ घुमेको छैन। जे होस् किन्ताङसम्म चाहिँ म पुग्नु पुगेको छ फर्स्ट पहिलातिर, अहिले पनि जाउँ फेरि पनि होइन, फेरि पनि घुमौँ न के छ र, आफ्नै त हो नि होइन गाइज। मरिलाको जिन्दगी केही छैन कि, घुम्नुपर्छ, इन्जोय गर्नुपर्छ, रमाइलो गर्नुपर्छ। जे होस् आजभोलि चाहिँ हरियाली हरियाली अलिअलि छ होइन।
सो त्यही हो, डाइरेक्ट किन्ताङतिर गएर चाहिँ तपाईँहरूलाई हामी अपडेट दिनेछौँ है त। अब किन्ताङको बाटोहरू चाहिँ यस्तो बनाइसकेको छ अहिले होइन, जुन पहिला यहाँ चाहिँ खत्तमै थियो कि, अहिले चाहिँ यतिको चाहिँ राम्रै छ भनौँ न। पहिला चाहिँ सेम यो छ नि, यो सोलिङ गरेको टाइपको थियो क्या बाटोहरू पहिला चाहिँ, त्यसमा चाहिँ खत्तम थियो बाटो होइन। अनि अहिले चाहिँ यसो राम्रै छ बाटो भनौँ न यतिको त, भन्दा पहिला पनि यतिकै थियो र अहिले पनि यतिकै छ होइन। एकचोटि यस्तोमा अड्क्यो भने चाहिँ फेरि उठाउन गाह्रो हुन्छ क्या बाइक फेरि, त्यही भएर चाहिँ मलाई चाहिँ नअड्कियोस् भन्छु कि म होइन, मनले आफ्नो मनले आफूलाई होइन, किनकि यो भिडियो हेर्ने मान्छेहरूले चाहिँ अड्किने हुन्छ जस्तो सोचिरह होला होइन, तर तपाईँहरूले त्यस्तो सोच्नुहुन्न थाहा मलाई। सो ए बा हो, सबै यस्तै छ त बाटो गाइज, के हुन्छ त अब गाइज। ए बा हो, बाइक त छ्याकछिक हुने भयो त मेरो यार, नअन्के बाटो सब यस्तै छ क्या बाइक बाटो सबै गाइज, वहाँसम्म के।
सो गाइज म चाहिँ अहिले किन्ताङ भन्ने ठाउँमा आइपुगिसकेँ होइन, जुन तपाईँहरूले देख्न सक्नुहुन्छ गुम्बा एउटा होइन। अनि गुम्बाको ठाउँमा छु म। तपाईँहरूलाई चाहिँ के देखाउँछु भन्दाखेरि किन्ताङ चाहिँ हल्का खासै देख्दैन रहेछ होइन। अनि यो तपाईँहरूले देख्न सक्नुहुन्छ होला यो यहाँको गाउँहरू होइन गाइज। अनि म आएको भनेको चाहिँ खास त आएको त म उता गङ्गा जमुनाबाट आएको, अनि यही बाटोहरू आयो कि म अघि यताबाट आयो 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 यहाँबाट, अनि यो गाउँ हुँदै आयो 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 आयो। मैले चाहिँ अझै म यहाँ छु। अब जाने भनेको म ऊ त्यो गाउँ हो क्या, त्यहाँबाट नै अझै त्यहाँ गएर पनि तपाईँहरूलाई म अपडेट दिइ नै हाल्छु होइन। सो त्यही हो, के कसो लाग्छ तपाईँहरूलाई, तपाईँहरूले यो गाउँबाट हेर्दै हुनुहुन्छ भने प्लिज सपोर्ट गर्नु होला है त गाइस, साथ सपोर्ट माया देखाउनु, अनि तपाईँहरूको गाउँ चाहिँ सर्लक्क हेर्नु है त। सो त्यो तपाईँहरूले हेर्नुभयो होला। सो म चाहिँ रेस्ट गर्छु अनि डाइरेक्ट माथितिर गएर तपाईँहरूलाई भेट्ने छु है त।
हामी चाहिँ किन्ताङ फेरि खोलाबाट हल्का एउटा गाउँ आइपुगिसक्यो होइन, यो गाउँ आइपुगिसक्यो। अब यहाँबाट अझ पनि टाढै छ, प्राउड माछा खाना ठाउँमा जान्छु गाइज होइन, त्यहाँ गएर बस्छु। ओए ओए बाटो काटिस्, बाटो काट नकाट, बाटो नकाट, बाटो नकाट, बाटो नकाट, बाटो नकाट, तँलाई फेरि दौडै दौडा रहेछ होइन। अनि अघि स्टार्टिङमा तपाईँहरूले थाहा पाउनु भयो होला बाटो काटेर होइन। सो हल्का यता माथितिर गएर हामी चाहिँ रेस्ट गर्छु म होइन, एकदम थकित भएको छु होइन। बाइक चलाउँदा चलाउँदा ज्यान त्यो होला दुरुको भएको होइन, हल्का एनर्जी जुसहरू लिएर आएको मैले, रेडबुलहरू त्योहरूलाई चाहिँ खानुपर्ने हुन्छ होइन। अनि सो त्यही हो, डाइरेक्ट माथितिर गएर तपाईँहरूलाई म देखाउँछु होइन, उता पारीको भित्ता अनि त्यसपछि त्यसको गाउँठाउँ है त। सो गाइज यता मेघाङ गाउँपालिका पुलिस चौकीहरू भइहाल्यो, पुलिस चौकी हस्पिटल भयो गाइज यो चाहिँ होइन। सो तपाईँहरूले देख्न सक्नु नै भइहाल्छ। अनि यहाँ भइहाल्यो बाटोतिर हामी चाहिँ यो पुरै घुमेर, तर यो चौकीको अगाडि होइन यो चाहिँ किन लाग्यो भन्दाखेरि यो चाहिँ छाप नहानेको काठ समाते जस्तो छ पुलिस चौकीले होइन, पुलिस चौकी यहीँ हो होइन। सो त्यसैले चाहिँ गाइज यो चाहिँ किन्ताङ गाउँ होइन। तपाईँहरूलाई म एकछिनपछि चाहिँ यो किन्ताङको चाहिँ अलि माथिबाट एउटा तपाईँहरूलाई चाहिँ म एउटा भिडियो देखाइदिन्छु, अनि तपाईँहरू हेर्नु होला है त त्यो भिडियो। यदि तपाईँहरूले त्यो ठाउँ किन्ताङ ठाउँ तपाईँहरूले मिस गर्नु भएको छ कि त कतै होइन हेर्नलाई, सो त्यही हो है त। म पहिला आएको भनेको गाइज होइन, म यहीँसम्म आएको है।
सो तपाईँहरूले हेर्न सक्नुहुन्छ गाइस किन्ताङ गाउँ है यो चाहिँ है। जुम गरिदिन्छु म ल। यस्तो गाउँठाउँ घुम्नुपर्छ होइन, अनि मजा आउँछ कि। हामी यहाँको डाँडा भनेको सायद यहाँबाट देखिँदैन गाइस है। सो त्यही हो, म चाहिँ यो गाउँठाउँमा आइसकेँ होइन। त्यस तपाईँहरू पनि आउनु घुम्नु होला, त्यस रमाइलो छ, बवाल बवाल ठाउँहरू छ, घुमेर इन्जोय दिनु सक्नुहुन्छ। अनि किन्ताङ गाउँ होइन यो चाहिँ, तपाईँहरू पनि आएर घुम्नु होला।
सो गाइज म चाहिँ अब चाहिँ जाँदैछु उता कहाँ भन्दाखेरि टावरमा जाने ठाउँमा जाँदैछु। अनि जस बाटो सायद यही होला होइन, तपाईँहरूले किन्ताङ पनि तपाईँहरूले देख्न सक्नु नै भइहाल्यो होइन मेरो भिडियोमा। अनि डाइरेक्ट त्यही हो, टावरमा खान ठाउँमा जान्छु म चाहिँ। तपाईँहरू पनि आउनु होला, खानु होला, रमाइलो गर्नु होला होइन, घुमफिर गर्नु होला। मुनि टेनै टेन छ, के रोप्या होला होइन। सो चाँडै फलोस् अनि चाँडै
खान पाओस् त्यो खेती गर्ने मान्छेहरूले होइन। मेरो त त्यो भनाइ छ। अब तपाईँहरूको के कसो छ प्लिज प्रतिक्रिया दिनु होला। यदि तपाईँहरूलाई गलत ठाउँ लाग्छ भने सो क्षमा माग्छ है। बाइक त यति ढुट्टो भएको कि मेरो आज होइन, के भन्ने अब है त गाइस। त्यही हो, डाइरेक्ट अब हामी चाहिँ हाम्रो भिडियो लास्टै लामो भयो जस्तो लाग्यो, सो तपाईँहरूलाई हेर्न पनि झ्याउ मान्छ होला। तर मैले यस्तो रमाइलो रमाइलो ठाउँहरू ल्याइदिएको तर तपाईँहरूलाई झ्याउ लाग्दैन थाहा छ मलाई गाइस होइन। अनि सो त्यही हो, डाइरेक्ट अब हामी कहाँ गएर भेट्नेछौँ भन्दाखेरि त्यहीँ गएर देखाउनेछु तपाईँहरूलाई है त। सो गाइज म चाहिँ यतातिरबाट अब यता यसरी मोड्छु होइन, किनकि यहाँ गएर खानुपर्ने भन्छ ट्राउट माछा। सो त्यही हो है त। तपाईँहरूलाई के कस्तो लाग्छ प्लिज इन्जोय गर्न सक्नुहुन्छ तपाईँहरूले। अस्ति नै हामी ग्रुपमा आएको थियौँ यो ठाउँमा चाहिँ, अनि आज चाहिँ आउँछु यो ठाउँमा है त। सो गाइज म चाहिँ कहाँ हेर्न चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, माछै माछा थियो सो तर अहिले छैन रहेछ, अहिले चाहिँ उहाँ माथितिर रहेछ होइन। सो त्यही हो है त, तपाईँहरूले देख्न सक्नु नै भइहाल्छ। ट्याक्क लगाएर माछा कति धेरै छ ठाउँहरू होइन, त्यो पुरै माछै माछा पालेको यहाँतिर, तर यहाँ चाहिँ छैन रहेछ अहिले होइन, त्यो पानी छैन रहेछ अहिले चाहिँ। सो त्यही हो है त। ट्राउट माछा चाहिँ यहाँ माथि फार्मबाट चाहिँ हुन्छ नि, माथिको फार्मबाट चाहिँ गाइज ट्राउट माछा यहाँ हाल्ने रहेछ अब होइन। अनि ठ्याक्क त्यसपछि चाहिँ माथिको माछा चाहिँ यहाँ चाहिँ हालेको छ कि सिप गरेको छ होइन। जुन यो माछा यहाँ एउटा पनि थिएन माछा होइन, भर्खरै यत्रो माछा आयो, फेरि पनि यहाँ माछा हाल्छ अब हेर्नु है। माछा खराउने यसरी रहेछ माछा गाइज हेर्नु त, यसरी चाहिँ ट्याक्क हाल्ने रहेछ। सो तपाईँहरूले हेर्न सक्नु भइहाल्छ है त। त्यो चाहिँ अन्टी लिएर गइरहेको माछा होइन, सो 1 किलो माछा भनेको छ, मैले हेरौँ खान सक्दै सक्दैन रहेछ। सो तपाईँहरूले थाहा पाउनु नै भइहाल्छ। म आज यहाँ बस्छु या बस्दिनँ त्यो मलाई पनि थाहा छैन होइन। सो मैले चाहिँ बस्छु भनेर भनेको थिएँ। सो हेरौँ के कसो हुनुहुन्छ, तपाईँहरूले थाहा पाउनु नै भइहाल्छ। सो त्यही हो, त्यहीँ गएर तपाईँहरूलाई भेट्ने छु अब है त। सो गाइस ठुल्ठुलो माछा चाहिँ यहाँतिर छ होइन, अझै माउै माउहरू छ कि, अनि कोही यहाँ मन्दिर पनि छ। सो अनि यहाँ यत्रो ठाउँहरू माछाहरू चाहिँ एकदम पार। सो गाइस म चाहिँ यो भित्र आइसकेँ होइन, ट्याक्क लगाएर चाहिँ अब चाहिँ माछाहरू खानुपर्ने हुन्छ। अबको 15-20 मिनट चाहिँ माछा नै आइहाल्छ। सो तपाईँहरूलाई के कसो लाग्छ प्लिज कमेन्ट गर्नु होला, यदि नयाँ छ भने सब्सक्राइब गर्नु होला। सो त्यति भन्दै आजको यो भिडियोलाई चाहिँ मैले यहीँ इन गरेन, यसरी माछा आउँछ त्यसपछि इन गर्छ है त। त्योभन्दा अगाडि चाहिँ सो बाबाई है त। सो 1 किलो मात्र है, खान सक्दैन रहेछ एक है त।